विराटनगर भन्सार कार्यालयले आर्थिक वर्ष 2082-83 मा राजस्व सङ्कलनको लक्ष्य पूरा गर्न नसके पनि असुली दरमा सुधार गरेको छ। भन्सार प्रमुख उमेश श्रेष्ठका अनुसार 41 अर्ब 44 करोड रुपियाँ राजस्व उठाउने लक्ष्य रहेकोमा 35 अर्ब 36 करोड रुपियाँ मात्र सङ्कलन भएको छ। भन्सारले लक्ष्यको 85.52% राजस्व सङ्कलन गरेको हो। अघिल्लो आर्थिक वर्षमा असुली दर 80.51% रहेकोमा यस वर्ष 5.1 प्रतिशतले सुधार भएको छ। तर करिब 6 अर्ब रुपियाँ राजस्व कम उठेपछि लक्ष्य हासिल हुन सकेन। सरोकारवालाले राजस्व सङ्कलन बढाउन आयात निर्यात वृद्धि, व्यापार विस्तार र भन्सार प्रशासनलाई थप प्रभावकारी बनाउनुपर्ने बताएका छन्।
पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, Arya Neuro Hospital, Kanchanbari, Biratnagar. Save time, save brain.
भारतको कोलकाता बन्दरगाहबाट पहिलो पटक सिधै विराटनगरसम्म कार्गो रेलमार्फत मालसामान ढुवानी सुरु भएको छ। शुक्रबार कोलकाताबाट छुटेको कच्चा पदार्थ बोकेको रेल सोमबार बिहान विराटनगर आइपुग्ने भन्सार कार्यालयले जनाएको छ। नेपाल भारत पारवहन सम्झौता अनुसार अब तेस्रो मुलुकबाट आयात हुने सामान भारतीय रेल मार्फत सिधै विराटनगर भन्सारसम्म ल्याउन सकिने भएको हो। पहिलो चरणमा स्वस्तिक आयल इन्डस्ट्रिजका लागि कच्चा पदार्थ ल्याइएको छ। सेवा नियमित भएपछि पूर्वका उद्योग व्यवसायीको ढुवानी खर्च र समय दुवै बचत हुने, सडक मार्गको निर्भरता घट्ने तथा आयात निर्यात प्रक्रिया थप सहज बन्ने विश्वास गरिएको छ। विराटनगरका ऐतिहासिक बजार आधुनिक व्यापार र सीमावर्ती भारतीय बजारको प्रतिस्पर्धाका कारण सङ्कटमा परेका छन्। गुद्री बजार, मुख्य बजार र पुराना व्यापारिक क्षेत्र पार्किङ अभाव, साँघुरो सडक र कमजोर पूर्वाधारका कारण प्रभावित भएका हुन्। विराटनगर महानगरपालिकाले गुद्री बजारलाई व्यवस्थित बनाउने, पार्किङ व्यवस्थापन सुधार गर्ने र ऐतिहासिक बजारको संरक्षणका लागि गुरु योजना तयार भइरहेको जनाएको छ। मोरङ व्यापार सङ्घले भने सीमावर्ती बजारसँग प्रतिस्पर्धा गर्न विशेष आर्थिक प्याकेज, पूर्वाधार सुधार र अवैध व्यापार नियन्त्रण आवश्यक रहेको बताएको छ। व्यापारीले ऐतिहासिक बजार जोगाउन पूर्वाधार विकाससँगै स्थानीय उत्पादनको प्रवर्धन र सांस्कृतिक पर्यटनसँग जोड्नुपर्नेमा जोड दिएका छन्।